शक्ति र पैसाको भरमा विद्युत नियमावली विपरीत सर्वेक्षण भएको क्षेत्र काटेर युनाइटेड मेवा खोला हाइड्रोपावर प्रालीलाई दिएको स्पार्क हाइड्रो इलेक्ट्रिक कम्पनीका अध्यक्ष भानेन्द्र कुमार लिम्बूले बताउनु भएको छ। विक्रमसम्म 2062 देखि आफ्नो कम्पनीले पाएको क्षेत्रलाई सूचना र सहमति बिना नै विक्रमसम्म 2074 असार 9 गते श्री गंगादेखि तप्रुकसम्मको 2 किलोमिटर साबिक सर्वेक्षण क्षेत्र काटेर युनाइटेड मेवा खोला हाइड्रोपावर प्रालीलाई दिएको एक प्रेस विज्ञप्ति मार्फत जनाइएको छ। विद्युत नियमावली 2050मा दोहोरो पर्ने गरी सर्वेक्षण अनुमति पत्र नदिइने उल्लेख छ। न्यायिक क्षेत्र समेत नियोजित व्यवहार देखाएको अध्यक्ष लिम्बूले दावी गर्नुभएको छ। सोही अनुरूप काम हुँदाहुँदै विभिन्न अवरोध गर्ने कार्य भएको छ। तमोर मेवा जलविद्युत आयोजना अन्तर्गत मेवा जलविद्युत आयोजना 30 मेगावाट र तमोर जलविद्युत आयोजना 128 मेगावाट पर्दछ। विद्युत विकास विभागले भने उक्त आयोजनालाई कुनै असर नपर्ने गरी स्रोतको अधिकतम उपयोगिताका आधारमा केही भाग काटिएको जनाएको छ। काटिएको क्षेत्र फिर्ताका लागि प्रयाससँगै 128 मेगावाट क्षमताको आयोजना निर्माणका लागि भने अन्तिम तयारी जुटेको छ। तुप्रुकदेखि गुहेलीसम्मको 128 मेगावाट क्षमताको तमोर मेवा जलविद्युत आयोजनामा कुनै रोकावट नभएकाले उक्त आयोजना निर्माणको चरणमा पुगेको छ। वातावरणीय प्रभाव मूल्याङ्कन प्रतिवेदन ऊर्जा मन्त्रालयद्वारा स्वीकृत भई अन्तिम स्वीकृतिका लागि वन तथा वातावरण मन्त्रालयमा सिफारिस भएको र उक्त मन्त्रालयले समेत गत फागुन 20 गते 30 दिने सार्वजनिक सूचना प्रकाशन गरेको बताएको छ। यस्तै गत साउन 31 गते विद्युत बिक्रीका लागि प्राधिकरणसँग सम्झौता समेत भएको छ। उत्पादित विद्युत हाङपाङ सब स्टेशन हुँदै कोशी करिडोर प्रसारण लाइनमा जोडिनेछ। आयोजना निर्माणका लागि लाग्ने कुल रु 26 अर्ब 12 करोड लागत मध्ये कुमारी बैंक लिमिटेडले 75% ऋण उपलब्ध गराउने र बाँकी समुदायको लगानी हुनेछ। वित्तीय व्यवस्थापनका लागि आवश्यक काम भइसकेको र विद्युत उत्पादन अनुमति पत्रका लागि समेत विद्युत विकास विभाग मार्फत ऊर्जा मन्त्रालयमा दरखास्त दिइसकेकाले उक्त अनुमति पत्र प्राप्त हुनुका साथै काम सुरु हुने बताइएको छ। विक्रमसम्म 2076 देखि काम सुरु गरी विक्रमसम्म 2081-82मा सम्पन्न गर्ने स्पार्क हाइड्रोइलेक्ट्रिक कम्पनीको लक्ष्य छ। ताप्लेजुङ सदरमुकाम फुलिङ 8 राई त्रिवेणी गाउँपालिकाको चाँगे, हाङपाङ, फुलबारी, मिकवाखोला गाउँपालिकाको लिवाङ, खोकलिङ र मोदिङदेनको तिकलेङ, खामलुङ, सानखान्त्रा आयोजनाको प्रभावित क्षेत्र हुन्।